दर्शकवृन्द, गत सोमबार यानि कि बडा दशैंको फुलपाती असोजको 13 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू माइती घर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा 3 दिन पार गरेर आजबाट चौथो दिन प्रवेश गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको सुरुवाती 3 दिनको इस्टिमेट कलेक्सन, साथै आज चौथो दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। दुवै फिल्मको बजेट कति हो र दुवै फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ भनेर, साथै हजुरहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली दुवै चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम देश तथा विदेशमा छरिएर रहनुभएका प्रशान्त भुर्तेल एवं पीबी मिडिया युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोतालाई बडा दशैंको पावन अवसरमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगति सहित अमन चयनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ दिन प्रतिदिन बक्स अफिसमा दमदार कमाई गरिरहेको चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा बनेको कमेडी ड्रामा जनरमा आधारित यो फिल्मको कथा, पटकथा, संवाद सबै स्वयं हरिवंश आचार्यज्यूले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म गत सोमबार पहिलो दिन नेपालभरि 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। फिल्मलाई श्री वेङ्कटेश एन्टरटेनमेन्टले वितरण गरेको हो। चलचित्र विकास बोर्डका अनुसार फिल्मले पहिलो दिन बक्स अफिसमा 24,85,064 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले दोस्रो दिन पनि 134वटा सोबाटै बक्स अफिसमा 10 लाखको ग्रोथ देखाएर 34,73,000 रुपैयाँको ग्रस कलेक्सन गर्दै सुरुवाती दुई दिनमा फिल्मले 59,58,000को ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। चलचित्रको हिजो तेस्रो दिनको आधिकारिक कमाई सार्वजनिक भएको छैन, तर चलचित्रले बक्स अफिसमा हिजो पनि एकदमै उच्च अकुपेन्सी लिएर देशका अधिकांश सोजहरू हाउसफुल गरेको थियो। चलचित्रले पहिलो दिनभन्दा दोस्रो दिन र दोस्रो दिनभन्दा हिजो तेस्रो दिन उछाल देखाएको थियो। त्यसै कारणले हामीलाई प्राप्त एस्टिमेट रिपोर्ट अनुसार फिल्म हरिबहादुरको जुत्ताले हिजो तेस्रो दिन पनि बक्स अफिसमा झन्डै 40 देखि 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै सुरुवाती 3 दिनमा 1 करोडको आँकडा पार गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। आज दशैंको टीकाको दिन भएका कारणले अधिकांश सिनेमा घरहरूले आज प्रदर्शन र चलचित्रलाई दिउँसोदेखि सो दिएका छन्। मर्निङको सो भने कुनै कुनै हलले मात्र दिएका छन्। चलचित्रले मर्निङको सोमा प्रायको मानी राम्रो अकुपेन्सी लिएको छ भने पाएको दिउँसो, इभिनिङ र नाइट सोको एडभान्स बुकिङ पनि बम्पर तरिकाले भइरहेको छ। अझ भनौँ फास्ट फिलिङमा चलिरहेको छ। त्यसै कारणले गर्दाखेरि पनि यो फिल्मले बक्स अफिसमा आज टीकाको दिन पनि झन्डै 20 देखि 30 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको कमाई भोलिबाट झन विस्फोटक हुने देखिन्छ, किनभने चलचित्रको वर्ड अफ माउथ निकै नै पोजिटिभ छ। त्यसैमाथि फ्यामिली अडियन्सको साथहरू फिल्मले पाइरहेको छ। झन्डै 3 करोड हाराहारीको लगानीमा तयार भएको फिल्म हरिबहादुरको जुत्ताले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको ट्याग प्राप्त गर्नको लागि लगभग 7 करोडको कमाई गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो फिल्म बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा तयार भएको चलचित्रमा चन्द्रकुमार दोङ र डिबी मोक्तानको कथा छ भने फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई पहिलो दिन नेपालभरि झन्डै 144 हाराहारी सोचका साथ रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले संयुक्त रूपमा वितरण गरेको थियो। फिल्मले पहिलो दिन बक्स अफिसमा 18,96,455 रुपैयाँको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो। फिल्मको सोच दोस्रो दिन कम भएर 130 भयो। फिल्मले दोस्रो दिन भने कमाईमा उछाल देखाएर 19,67,000को कलेक्सन गर्दै सुरुवाती दुई दिनमा यो फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार 38,63,000को कमाई गरेको छ। फिल्मले बक्स अफिसमा हिजो तेस्रो दिन भने अझै उछाल देखाएको छ। हुन त विकास बोर्डले अहिलेसम्म यो फिल्मको हिजोको कमाई सार्वजनिक गरेको छैन, तर फिल्मले हिजो बक्स अफिसमा 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यसैका साथ माइती घरको सुरुवाती 3 दिनको कमाई 60 लाख भन्दा माथि छ। चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। मैले अघि नै भने टीकाको दिन भएका कारणले आज प्रदर्शनरत सबै फिल्मका सोजहरू दिउँसोदेखि राखिएको छ भने मर्निङको सोहरू केही हलले मात्र राखेको छ। त्यसै कारणले गर्दाखेरि पनि यो फिल्मको पनि वर्ड अफ माउथ राम्रो भएका कारणले चलचित्रले आज मध्याह्नदेखि राम्रो अकुपेन्सी लिने देखिएको छ। कि दर्शक महानुभावहरू, चलचित्रको कमाई हिजोको तुलनामा त ड्रप अवश्य पनि जानेछ, तर यो फिल्मले पनि भोलिदेखि बक्स अफिसमा राम्रो कमाई गर्ने देखिएको छ। चलचित्रले बक्स अफिसमा आज भने अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड भन्दा माथिको लगानीमा तयार भएको माइती घरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, चलचित्र माइती घर बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। धन्यवाद। शुभ दिन, शुभ विजया दशमी।